हाम्रो मूर्धन्य साहित्यकार स्वनामधन्य बद्रीनारायणज्यूको विषयमा अथवा उहाँको वास्तविकतालाई उजागर गर्नुमा जुन उहाँको योगदान रहेको छ त्यो हामी विस्तृत यहाँ जानकारी पायौँ। यसप्रति म कृतज्ञता अनुभव गर्छु उहाँलाई। र अब बद्रीनारायणज्यूको उहाँको विषयमा म एउटा सानो प्रगतिशील साहित्यमा केही कोसिस गरेको व्यक्तिले भनिरहनु पर्दैन। उहाँ एक हाम्रो प्रगतिशील साहित्यको लागि महान व्यक्ति हुनुहुन्थ्यो। बद्री माने जहाँसम्म मलाई विश्वास छ हाम्रो पुरातन वाङ्मयमा अथवा पुरानो साहित्यमा शङ्करलाई भनिन्छ होला सायद, होइन? र म पुराणका मिथहरूलाई अथवा पौराणिक ती वाङ्मयलाई आफ्नै ढङ्गले बुझेर त्यसलाई सम्मान पनि गर्छु। र मेरो व्यक्तिगत आस्थामा पौराणिक हिरोहरूमा शङ्कर भगवान भनेको ठुलो त्यो अलौकिक प्रकारले धेरै लिन्छन्, तर एउटा सम्मानजनक अङ्ग्रेजीमा लर्ड भनिन्थ्यो, लर्ड बुद्ध भनिन्थ्यो। अब लर्ड कर्णवालिस के के भनेर हामीले धेरै सुनेका छौँ। My lord भनेर हाम्रा यहाँ अधिवक्ता, बौद्धिक अधिवक्ता, सामान्य अधिवक्ता हुनुहुन्न उहाँ, हाम्रो अनमोल प्रसाद, मभन्दा अनुज भाइ नै भन्छु। र उहाँ जस्तो बौद्धिक एउटा अधिवक्ता, साहित्यिक, समाजसेवी, विश्लेषक अहिलेसम्म हामीले दार्जिलिङमा देखेका छैनौँ। र उहाँको एउटा जुडिसियरी, एउटा जुन चाहिँ कोड अफ कन्डक्ट छ, त्यहाँ एउटा तपाईँको प्रथा रिवाज छ, त्यहाँ लर्ड my lord भन्ने पनि उहाँ भन्नुहुन्छ। लर्ड माने अलौकिक चिज होइन, एउटा सम्मानजनक एउटा त्यो पर्यावरण हो। र म लर्ड के अरे हाम्रो शङ्करलाई चाहिँ म हिरो मान्छु हाम्रो पौराणिकमा, जसमा त्रिशक्ति थिए को एउटा प्रतीक। र बद्रीनारायण शर्मा एउटा राजनैतिक अनि सामाजिक र साहित्यिकको जुन चाहिँ सङ्गम, त्रिनेत्रको जस्तो जो सङ्गम छ, र उहाँको नामसित यो बडो समागम र एउटा समुचित एउटा प्रतिबिम्ब दिएको मलाई लाग्छ। र उहाँ साँच्चै नै एउटा बद्री माने शिव, शिव माने हाम्रो पौराणिक साहित्यमा कल्याणलाई शिव भनिन्थ्यो, शिव माने कल्याण। अनि उहाँ जस्तो समाजमा हाम्रो साहित्यमा अनि राजनीतिमा जुन कल्याणकारी उहाँले कार्य गरेर जानुभयो, उहाँ साँच्चै नै एउटा शङ्करको प्रतीक नै मलाई मेरो व्यक्तिगत अनुभवमा लागेको छ। र उहाँको मैले महर्षि मार्क्स जुन उहाँले किताब लेख्नुभयो त्यो मैले निकै पहिला नै पढ्न पाएको थिएँ। र मार्क्सलाई चिनाउने व्यक्ति हाम्रो समाजमा सायद उहाँ नै पहिलो जस्तो मलाई लाग्छ। र अर्को कुरो, हाम्रो साहित्यका समालोचक, प्रथम समालोचक भन्छु म त दार्जिलिङमा, र गणेशलाल सुब्बाको विषयमा प्रथममा लेख्ने अथवा उहाँको अनुजै भनौँ, उहाँ अनुयायी भनौँ, र हामीलाई उजागर गर्ने व्यक्ति नै हामी बद्रीनारायण शर्मा पाएका छौँ, उहाँलाई पाएका छौँ। र यी सब कुराहरूले गर्दाखेरि चाहिँ उहाँको हाम्रो साहित्यप्रति कति प्रभाव परेको छ त्यो त सबैले बुझ्ने कुरा हो।
यदि तपाईँ नेपाली जातीय पारम्परिक वेशभूषा कहाँ पाइन्छ भनेर सोचिरहनु भएको छ भने नसुर्ताउनुहोस्। सबै किसिमको ट्रेडिसनल ड्रेस, लेप्चा, राई, तामाङ, गुरुङ साथै अन्य जातीय वेशभूषा, बेहुला बेहुली साथै नानीहरूदेखि लिएर ठुलाहरू, स्त्री पुरुष दुवैको निम्ति उपलब्ध छ। साथै कुर्ता सेट, दुपट्टा, लेडिज ब्याग अनि जुत्ती, ladies jeans pant, T shirt, सबै प्रकारको खदा, टोपी, traditional readymade garments, Nepali cultural ornaments, यी सबै लुगाहरू धेरै सुलभ मूल्यमा पाउनको निम्ति सम्पर्क गर्नुहोस्। Major readymade garment store, Gairigaun, near Yamaha showroom, Gorubathan. Contact number 9647819643.